अहिले मान्छेले मलाई सबैले चिन्नुहुन्छ, सबैले एउटा एकदम धेरै खुसी हुनुहुन्छ सबैजना। म देखेपछि अर्कै छुट्टै किसिमको भेट्दाखेरि पहिलाभन्दा पनि सबैले एकदम सम्मान स्वागत गर्नुहुन्छ अनि बधाई दिनुहुन्छ। अब काठमाडौँ गएर लिनुपर्नेछ। अस्ति चाहिँ हतार हतारमा घर आइहालेँ, सम्मान कार्यक्रमहरू धेरै थियो अनि उहाँहरू पनि अब प्रोग्राम सकेपछि धेरै त्यो कामहरू हुन्छ उहाँहरूको पनि, त्यो पनि काम चाहिँ अब गएर लिन्छु। मलाई अस्तिदेखि बोलाइराख्नु भएको छ। सबैजनाकै मनमा कुरा खेल्छ, आज जित्छु जित्दिनँ, आज अन्तिम प्रस्तुति हो, अडियन्स यत्रो धेरै हुनुहुन्छ, अब विजेता को हुने हो, त्यो सबैलाई त मनमा झुकझुकी त भइ नै हाल्छ, त्यो त अफकोर्स सोध्नै पर्दैन। त्यो त अब हामी त ब्याक स्टेज थियौँ, मलाई त अब हामी त एकचोटि मात्रै स्टेजमा चढ्यौँ, पर्फर्मेन्स भयो, त्यो कुर्सीमा चाहिँ त्यो हामीलाई त के पनि थाहा, मैले त देख्दा पनि देखिनँ, त्यो थाहा भएन मलाई। जस मैले त अब पछि हामी फेरि गाडीमा चढायो, हामीलाई गइहाल्यौँ। मैले जस सुनेको थिएँ अब त्यो जस भोइसले दिनु चाहिँ दिनुहुन्छ, उहाँलाई अलिक बिस्तारै दिनुहुन्छ भनेर सुनेको थिएँ मैले। अब मेरो चाहिँ अब म गएर म पुगेपछि चाहिँ थाहा हुन्छ के हुन्छ भनेर। हामी दाजुभाइ जे काममा पनि सँगै बढ्ने हो, जे कुरा पनि सल्लाह लिएर एकअर्कालाई। अनि अब भाइको पनि आफ्नो बिजनेस छ, म पनि यता मेरो म्युजिक फिल्डमा गर्दैछु। जस अब मिलेर अघि बढ्छौँ हामी। त्यो त थिएन, अलिकति पनि थिएन मलाई स्टिल हुन्छु भनेर, किनभने मैले त्यतिखेर चारजना तिनजना कोचसँग स्टिल भएको थियो, एकजना कोचबाट म आउट भइसकेको थिएँ दिप सरबाट। यसो हेर्दाखेरि चाहिँ कसैले पनि गर्दैन कि त्यस्तो मलाई लागेको थियो क्या मनमा चाहिँ, अनि म धन्यवाद भनेर गइसकेको थिएँ। तर अब त्यो त हामीलाई थाहै हुँदैन अब कति करोडको खर्च भयो के भयो, किनकि अब भोइस चलाउनु पनि त पैसा चाहिन्छ नि होइन त, त्यतिकै त भोइस चल्दैन।
तपाईँलाई चाहिँ लगभग कतिको चाहिँ भोट भयो जस्तो लाग्छ?
त्यो मलाई हामीलाई कसरी थाहा हुन्छ अब जनताले कति भोट गर्नुभयो। अब त्यहाँ पुग्छु अनि पुगेर दिनुहुन्छ होला, जितेको कुरा कसरी दिनुहुन्न, उहाँहरूले दिनुहुन्छ पक्कै पनि
त्यही त मनमा लागेको कुरा के छ त क्या?
दिनुहुन्छ। त्यो सुशील दाइले मलाई फोन गरेर आउनु भनिरहेछ, अब जान्छु अनि दिनुहुन्छ होला। धेरै दिन र रात बिति गए तिम्रै सम्झनामा, आउँछौ कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा। सबै पत्रकारलाई एकदम हतार छ जस्तो छ रामको बिहे खानु।
यो पत्रकारले मात्र सोध्ने प्रश्न हो कि फ्यानले पनि हो?
पत्रकारले मात्रै हो, यो फ्यानले मलाई सोधेको छैन कहिले बिहे गर्नुहुन्छ भने।
तर फ्यानले तपाईँलाई फुल ल्याएर दिएको, पुरै प्रस्ताव राखेको हामीले भिडियो हेरेका छौँ।
त्यो प्रस्ताव भन्दा पनि त्यो एउटा उहाँहरूको चिनो माया हो, उहाँहरूको एउटा रेस्पेक्ट हो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Bread Business Mart Private Limited. Inspire the next.
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज फ्रेममा पक्कै पनि तपाईँले देखिराख्नु भएको छ the voice of Nepal season 2 का विजेता राम लिम्बू। यति बेला झापाको बिर्तामोड घरमा उहाँ आउनुभएको छ। ब्याकग्राउन्डमा उहाँको घर हामी देख्न सक्छौँ। राम लिम्बूलाई स्वागत गरौँ। स्वागत छ रामजी यहाँलाई।
धन्यवाद।
भोइस अफ नेपालको टाइटल जितिसके पछाडि घर आउनुभएको छ, कस्तो भइरहेछ?
एकदमै धेरै खुसी छु, विजय भएर फर्केको छु, त्यसमा एकदम खुसी छु।
अनि घरमा चाहिँ फेरि कोही पनि हुनुहुन्न रहेछ,
अहिले पूजामा जानुभएको छ उहाँहरू, हजुर एउटा कार्यक्रम छ त्यसमै जानुभएको छ।
पूजामा जानुभएछ। अब यो टाइटल जितेर आइसके पछाडि हिजोको जुन राम लिम्बू र आज एउटा यो उपाधिसहित आउँदाखेरिको राम लिम्बू के फरक हुँदो रहेछ?
अब फरक त भिन्नै छ, किनभने पहिला भनेको म साधारण जस्तै थियो भने अहिले मान्छेले मलाई सबैले चिन्नुहुन्छ, सबैले एउटा एकदम धेरै खुसी हुनुहुन्छ सबैजना। म देखेपछि अर्कै छुट्टै किसिमको भेट्दाखेरि पहिलाभन्दा पनि सबैले एकदम सम्मान स्वागत गर्नुहुन्छ अनि बधाई दिनुहुन्छ। त्यस्तै
यो सम्मान कार्यक्रमहरू कतिको व्यस्त हुनुहुन्छ यतातिर?
व्यस्त भयो, एक दुई ठाउँ धेरै कुदेर होला बिरामी भयो, दुई तिन दिन बेडमा बसियो अनि त्यस्तै।
अब टाइटल जितिसके पछाडिको फर्दर हुन्छ नि, तपाईँहरू त एउटा एग्रिमेन्टमा हुनुहुन्छ होला सम्भवतः the voice of नेपालको होइन, के कसरी साङ्गीतिक यात्रा चाहिँ सुरु भइरहेको छ,
अब भोलि काठमाडौँ जाँदैछु, त्यसपछि टुरहरू छ अनि रेकर्डिङहरू पनि छ, मलाई भन्नुभएको थियो। अब त्यो भोलि गएर चाहिँ थाहा हुन्छ।
अब चाहिँ कसरी अगाडि बढ्ने भने?
अब चाहिँ अगाडि बढ्ने भनेको मैले जुन बाटो पाएको छु त्यसलाई नै पक्रिने हो र अब आफ्नो म्युजिक गर्ने हो, आफ्नो गानाहरू निकाल्ने हो, त्यसमै सोचिरहेको छु।
एक वर्ष चाहिँ अब तपाईँहरू एउटा कन्ट्र्याक्टमा हुनुहुन्छ,
हजुर, एक वर्ष त्यो टुरको कन्ट्र्याक्ट हो हाम्रो प्रोग्राम।
त्यसमा तपाईँले आफ्नो छुट्टै निकाल्न पाउने नपाउने के छ?
त्यो पनि अब पाउँछ, आफूले पनि पाउँछ, नपाउने होइन, मैले गर्छु भनेर पनि पाउँछ।
अब the voice of Nepal तपाईँ भइसक्नुभयो होइन, तपाईँले पुरस्कार चाहिँ के छ, त्यो जुन पाउने राशि कारको कुराहरू थियो नि, त्यो पाइसक्नुभयो?
ए त्यो अब काठमाडौँ गएर लिनुपर्ने छ। अस्ति चाहिँ हतार हतारमा घर आइहालेँ, सम्मान कार्यक्रमहरू धेरै थियो, अनि उहाँहरू पनि अब प्रोग्राम सकिएपछि धेरै त्यो कामहरू हुन्छ उहाँहरूको पनि, त्यो पनि काम चाहिँ अब गएर लिन्छु। मलाई अस्तिदेखि बोलाइराख्नु भएको छ।
जस उताबाट चाहिँ तपाईँलाई खबर आइसकेको छ, लिनको लागि बोलाइराख्नु भएको छ।
अब भोलि जान्छु नि, त्यसपछि थाहा हुन्छ।
जस्तो नि अब अघिल्लो होइन CD Vijay the voice of नेपालको सिजन 1 को विजेता, उहाँको गुनासोहरू आइराख्दाखेरि नि यो प्रश्न हामीले तपाईँलाई राखेका हौँ होइन, पुरस्कार नपाएको, कार नपाएको भन्ने कुराहरू आइरहेको छ, यो कुरा तपाईँ कतिको अवगत हुनुहुन्छ?
हजुर, अब सिजन वानको कुरा चाहिँ म सिजन वानमा थिइनँ, मलाई थाहा पनि छैन उहाँले पाउनुभयो पाउनु भएन।
होइन, जस्तो मिडियामा आएको कुराहरूमा चाहिँ
मैले चाहिँ सुनेको थिएँ, अब त्यो जस पैसाले दिनु चाहिँ दिनुहुन्छ, उहाँलाई अलिक बिस्तारै दिनुहुन्छ भनेर सुनेको थिएँ मैले। अब मेरो चाहिँ अब म गएर म पुगेपछि चाहिँ थाहा हुन्छ के हुन्छ भनेर।
जस खबर आएको छ, तर अहिले नै भन्ने वातावरणमा तपाईँ पनि हुनुहुन्न,
अब म जान्छु अनि बुझ्छु अनि थाहा हुन्छ।
अनि मात्र थाहा हुन्छ के छ भन्ने कुरा।
हजुर हजुर।
जस तपाईँलाई खबर चाहिँ आइसकेको छ लिन आउनु होला भनेर, अनि कार कुदाउन आउँछ?
खबर आइसकेको छ। हजुर हजुर। अब सिक्नुपर्छ नि, पहिला कहाँ कार थियो र मसँग कुदाउनु सिक्नु।
त्यही त, अब के गर्ने, कार ल्याएर चाहिँ आफै सिक्ने हो कि कुदाउने हो कि, के सोच्नु भएको छ?
सिक्नु अब हेरौँ के हुन्छ, अब हेरौँ। अब कार कुदाउनुको लागि तेल पनि हाल्नुपर्छ होइन, हेरौँ अब के विचार हुन्छ, त्यहाँ पुगेपछि नि थाहा हुन्छ कन्ट्र्याक्टमा के छ कस्तो छ।
अब तपाईँ विजेता त भइसक्नुभयो होइन, जुन बेला तपाईँहरूको यो एउटा फाइनल चरणको भइरहेको थियो प्रतिस्पर्धा, त्यो बेला तपाईँलाई नि मनमा के कुरा खेलिरहेको थियो? आज चाहिँ म जित्छु जित्दिनँ भन्ने कुराहरू हुन्छ नि, मनमा धेरै कुराहरू हुन्छ, त्यो बेला तपाईँलाई ठ्याक्कै खेलेको कुराहरू चाहिँ के थियो?
अब सबैजनाकै मनमा कुरा खेल्छ, आज जित्छु जित्दिनँ, आज अन्तिम प्रस्तुति हो, अडियन्स यत्रो धेरै हुनुहुन्छ, अब विजेता को हुने हो, त्यो सबैलाई त मनमा झुकझुकी त भइ नै हाल्छ, त्यो त अब सोध्नै पर्दैन। तर अब जस जिते पनि नजिते पनि एउटा यत्रो रियालिटी सोमा आयो, फाइनल टप फोरसम्म पुग्यो, मान्छेहरूले त मन पराइदिनु भयो, मान्छेको मन जिते, त्यसमै चाहिँ खुसी थिएँ म चाहिँ।
तपाईँले मानेको नि चारजना मध्ये पनि अलिकति मलाई चाहिँ मेरो ठ्याक्कै प्रतिस्पर्धी नै यही हो भन्ने केही लागेको थियो त्यस्तो?
प्रतिस्पर्धी त जतिजना आउनुभयो सबै प्रतिस्पर्धी नै हो।
होइन, त्यो पनि भोटमा नि अब आम दर्शक श्रोताले चाहिँ सनी श्रेष्ठ या राम लिम्बू दुईजनाको चर्चा खुबै छ, दुईजनामा एकजना हुन्छन् भन्ने अड्कल धेरैले काटेको थियो कि, तपाईँलाई चाहिँ त्यस्तो केही थियो थिएन?
अब अर्कल त मान्छेले आफ्नो भ्यूमा काट्छ होइन, तर अब चारजना उत्तिकै थियो, विकास पनि त्यत्तिकै, आरिफ दाई पनि त्यत्तिकै, किनभने हामी चारजना भनेको जनताको उत्तिकै माया पाएर फाइनलमा पुगेको हो, सबैजनाकै लेभलमै थियो भोट।
हजुर, तपाईँले ठ्याक्कै एउटैलाई चाहिँ त्यसरी हेर्नुभएको थिएन।
त्यस्तो त मैले कसैलाई पनि हेरेन।
तर जुन फाइनलको बेला है कुर्सी भाँच्ने कार्यक्रम विभिन्न भएछ, त्यो हामीले पनि टिभीबाट लाइभ हेऱ्यौँ होइन, त्यो खालको सिचुएसन कसरी आयो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो त अब हामी त ब्याक स्टेज थियौँ, मलाई त अब हामी त एकचोटि मात्रै स्टेजमा चढ्यौँ, पर्फर्मेन्स भयो, त्यो कुर्सी भाँच्यो, त्यो हामीलाई त केही पनि थाहा, मैले त देख्दा पनि देखिनँ, त्यो थाहा भएन मलाई। जस मैले त अब पछि हामी फेरि गाडीमा चढायो, हामीलाई गइहाल्यौँ, अब त्यो के भएर भयो कसो भएर भयो त्यो थाहा भएन।
तपाईँलाई त्यो बारेमा पनि थाहा छैन? प्रतिस्पर्धाको हिसाबले सबै बराबरी थियो, त्यो पनि तपाईँलाई थाहा भएन होइन, यता यो जुन कार्यक्रममा घटना घट्यो त्यो पनि थाहा भएन तपाईँहरूलाई।
हजुर हजुर।
भनेपछि त्यहाँभित्र जति दर्शकले थाहा पाए त्योभन्दा कमै थाहा हुँदो रहेछ है।
हामीलाई हाम्रो भित्रको कुरा थाहा हुन्छ, किनभने हामी क्लोज क्याम्पमा बसेको हुन्छौँ। अब बाहिरी कुरा त त्यति साह्रो थाहा हुँदैन, किनभने हाम्रो दिमाग भनेको हाम्रो एकदम प्रोग्राममा मात्रै एकदम लागि परेको हुन्छ, दिमागमा कन्सन्ट्रेट हुन्छ त्यता, अनि त्यही भएर बाहिरी कुरा अलिक याद हुँदैन।
जस्तो अब तपाईँको साङ्गीतिक यात्रा त अघि बढ्छ नै होइन, तपाईँको भाइ र तपाईँको भविष्य पनि लगभग जोडिएको रहेछ क्या तपाईँहरू दुईजनाको। उहाँले चाहिँ तपाईँलाई होइन हिजोको दिनमा धेरै कुराहरूमा साथ सहयोग गर्नुभएको रहेछ, स्ट्रगल तपाईँको चल्दै गर्दाखेरि। अब चाहिँ तपाईँले भाइको लागि चाहिँ के सोच्नुभएको छ?
अब हामी दाजुभाइ जे काममा पनि सँगै बढ्ने हो, जे कुरा पनि सल्लाह लिएर एकअर्कालाई। अनि अब भाइको पनि आफ्नो बिजनेस छ, म पनि यता मेरो म्युजिक फिल्डमा गर्दैछु, जस अब मिलेर अघि बढ्छौँ हामी।
यो फर्निचर तपाईँहरूको जुन छ त्यसको बारेमा के छ?
अब त्यो चाहिँ भाइले चलाइरहेको छ अहिले। अनि म पनि पहिला अलिअलि काम गर्थेँ भाइकोमा, मसँग पकेट खर्च नहुँदाखेरि भाइले काम दिन्थ्यो, काम गर्थेँ म पनि। यस मभन्दा चाहिँ काममा अगाडि नै छ भाइ।
भोइसको यात्रा चाहिँ नि कसरी तय भएको थियो तपाईँको?
अब यसको यात्रा त्यही डिजिटल अडिसनबाट एकजना भाइले दिनु लागेको थियो, अनि 2 मिनटको भिडियो क्लिप पठाएको थिएँ मैले। त्यसपछि लक्ष्मणलाई फोन आएको थियो, अनि फोन आएर अनि मैले त्यो फोन रिसिभ गरेर अनि पछि गएको।
जस्तो तपाईँ त आउट पनि हुनुभएको थियो ब्याटल राउन्डबाट सम्भवतः होइन, आउट भइसकेको मान्छे तपाईँलाई स्टिल हुन्छ जस्तो मनमा केही थियो त्यस्तो?
हजुर हजुर। त्यो त थिएन, अलिकति पनि थिएन मलाई स्टिल हुन्छु भनेर। किनभने मैले त्यतिखेर 4जना 3जना कोचसँग स्टिल बाँकी थियो, एकजना कोचबाट म आउट भइसकेको थिएँ दिप सरबाट। यसो हेर्दाखेरि चाहिँ कसैले पनि गर्दैन कि त्यस्तो मलाई लागेको थियो क्या मनमा चाहिँ, अनि म धन्यवाद भनेर गइसकेको थिएँ। तर अब एकदम स्टिल हुँदा त अब खुसी, त्यहाँ हेर्नु त भिडियोमै हेर्न सक्नुहुन्छ नि कति खुसी भयो भनेर।
स्टिल हुँदा चाहिँ कस्तो फिल भएको थियो? र फाइनली विनर पनि भन्नुभयो।
हजुर।
लगभग यो त प्रमोद सरले पनि भन्नुभएको थियो होइन, यो नसोचेकै भएको हो, जसरी मैले स्टिलबाट रामलाई ल्याएँ र राम आज यो ठाउँमा छ, एकदमै खुसीको क्षण छ भन्नुभएको थियो।
हजुर।
प्रमोद सरले पनि त्यसरी सोच्नुभएको थिएन।
त्यो त सोचेको थिएन, तर जस अब सबै कुरा राम्रै हुँदै आयो। उहाँले पनि त्यतिकै राम्रो कोचिङ दिनुभयो मलाई, मैले पनि त्यतिकै धेरै मिहिनेत गरेँ र यही मिहिनेतको फल होला।
गुनासो चाहिँ केही छ कि छैन तपाईँलाई भोइसप्रति?
गुनासो, अब गुनासो के गर्ने, यत्रो ठुलो प्लेटफर्म दिइसकेपछि कसरी गुनासो गर्ने कि अब भोइस नभएको आज म यहाँ हुँदिनँ थिएँ।
तर नि अब तपाईँहरू प्रतिस्पर्धीको हिसाबले त्यो भन्दै गर्दाखेरि होइन, जुन हिसाबले तपाईँलाई भोट भयो, अन्य प्रतिस्पर्धीलाई भोट भयो, यो लाखौँ करोडौँको होइन खर्च पनि त छ, त्यो कुराहरू म्यानेज गर्नु धेरै स्ट्रगल भयो होला, त्यो कुराहरू चाहिँ भन्न मिल्छ तपाईँहरूले?
अब त्यो त हामीलाई थाहै हुँदैन अब कति करोडको खर्च भयो के भयो, किनकि अब भोइस चलाउनु पनि त पैसा चाहिन्छ नि होइन त, त्यतिकै त भोइस चल्दैन।
तपाईँलाई चाहिँ लगभग कतिको चाहिँ भोट भयो जस्तो लाग्छ?
त्यो मलाई हामीलाई कसरी थाहा हुन्छ जनताले कति भोट गर्नुभयो।
जस्तो नि यो भोटबाट प्रतिस्पर्धी अनि विनर छानियो नि, यो कुरामा पनि धेरै जजेसहरूको पनि कुराहरू आइरहेको छ होइन, यो धेरै पैसाको चलखेल भयो भन्ने कुराहरू, जस्तो अघिल्लो जजहरू चाहिँ चेन्ज हुनुभयो होइन, यो विषयलाई हेर्दाखेरि तपाईँलाई चाहिँ आज विनर हुँदै गर्दाखेरि पनि केही कुराहरू चाहिँ परिवर्तन गर्नुपर्छ कि भन्ने केही लाग्छ?
परिवर्तन त के भन्नु, त्यो भोइसको चाहिँ फर्मेटै हुन्छ क्या यो चाहिँ।
हजुर
अब अर्को पालि अर्को जजको हुन्छ भने थाहा हुँदैन, त्यो फर्मेट अनुसार नै हुन्छ अनि फर्मेट अनुसार नै चल्नुपर्ने हुन्छ त्यसमा।
हजुर, तपाईँलाई यो कुनै गुनासो छैन त्यो विषयमा चाहिँ?
छैन गुनासो, किनभने जो उहाँहरूले जो हस्तीहरूलाई त्यहाँ छाने पनि जजै हुन्छ, उहाँहरू एकदम एउटा स्थानमा भएर उहाँहरूलाई यहाँ राखेको हुन्छ त्यो कुर्सीमा। सो त्यस्तो गुनासो त केही छैन।
लगभग हामी यो कुराकानीको अन्तिममा छौँ। तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ कि भोइसले मलाई मेरो पाउने कुराहरू अब चाँडै दिन्छ भन्ने, जस्तो मैले अघि नै जोडेँ होइन, अघिल्लो विनरले नपाइराख्दाखेरि तपाईँ चाहिँ कतिको विश्वस्त चाहिँ हुनुहुन्छ?
अब त्यहाँ पुग्छु अनि पुगेर दिनुहुन्छ होला, जितेको कुरा कसरी दिनुहुन्न, उहाँहरूले दिनुहुन्छ पक्कै पनि
त्यही त मनमा लागेको कुरा के छ त क्या?
दिनुहुन्छ। त्यो सुशील दाइले मलाई फोन गरेर आउनु भनिरहेछ, अब जान्छु अनि दिनुहुन्छ होला।
तर तपाईँलाई कार त पहिले दिइसकेको भन्ने पनि उहाँले सुशील दाइले नै मिडियामा कुरा राख्नुभएको थियो, चलाउन नआएर चाहिँ त्यो एउटा ठाउँमा राखेको छ भन्ने कुरा सत्य हो यो?
हजुर हजुर। हजुर, त्यो हामी बसेको होटलतिर राखिदिनु भएको रहेछ। मलाई एकचोटि भन्नु पनि भएको थियो राम गाडी त्यहाँ तल छ है भनेर, अनि मैले हुन्छ भनेर भनेको थिएँ। अनि अब काठमाडौँ गएर जस म ल्याउँछु क्यास चाहिँ अब उहाँहरूले त्यही गएर थाहा हुन्छ कसरी दिनुहुन्छ भनेर।
क्यास चाहिँ? ए त्यो अस्ति चाहिँ चेक मात्र लिएको।
अस्ति चेक मात्रै लिएको।
तपाईँसँग कुराकानी गरिसके पछाडि होइन, गीत नसुनी त पक्कै पनि खल्लो हुन्छ यो अन्तर्वार्ता, एउटा गीत गाइदिनुहोस् न।
हजुर हुन्छ, कुन गीत गाइदिउँ होला?
तपाईँले गाउनुभएको जुन प्रतिस्पर्धाको बेलामा तपाईँलाई नै बेस्ट लागेको कुनै एउटा।
अब अहिले एकदम यो टन्सिल भइरहेछ घाँटीमा, सो एउटा गीत थोरै गाउन चाहन्छु, सानोमा भन्ने थोरै। धेरै दिन र रात बिति गए तिम्रै सम्झनामा, आउँछौ कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा। धन्यवाद।
Thank you. अब एउटा टाइटल जितिसकेको मान्छे, घरको जेठो छोरा होइन, जिम्मेवारी पनि हुन्छ होला, माइलो हो तपाईँ?
जेठो होइन माइलो हो। जेठो दाई हुनुहुन्छ मेरो, सुजन।
ए जेठो दाइ पनि हुनुहुन्छ, तर धेरै यो कुरा चाहिँ मिडियामा छैन है।
हजुर दाई बाहिर हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ जनवरीमा।
के गर्नुहुन्छ दाइ?
दाइ क्रुजमा काम गर्नु, सिपमा।
तपाईँ पनि विदेश झन्डै जानुभएको थियो नि है?
हजुर,
कति बेला रोकियो तपाईँको यो विदेश यात्रा चाहिँ ठ्याक्कै?
त्यही भोइसकैबाट हो। त्यो डिजिटल अडिसन पठाइसकेपछि त्यहाँ गएँ, ब्लाइन्डमा पास भएँ। पास भएपछि मैले विदेशको दिमागबाट हटाएँ अनि त्यता फोकस गरेँ।
कुन देशको तयारीमा हुनुहुन्थ्यो?
म अब कुन देश खुलाउनै पर्छ र म चाहिँ बहराइन।
बहराइन जान आँट्नु भएको थियो। तपाईँ फुटबल खेलाडी पनि, फुटबलप्रति फेरि तपाईँलाई कुनै त्यस्तो भएन, बिचमा छोड्नुभयो, फ्र्याक्चरसम्म,
हजुर, होइन, त्यो फुटबल फ्र्याक्चर भयो, त्यसपछि राम्ररी खेल्नु मिलेन, अब खुट्टाले साथ नदिएपछि त्यस्तो खेल्नु पनि सकिँदैन, अझै चोट लाग्ने हो किन डर हुन्छ। अनि त्यसपछि म्युजिकमा लागेँ, पढाइमा लागेँ, त्यही हो।
त्यस पछाडि यात्रा त्यसरी म्युजिकको चाहिँ तय भयो।
हजुर हजुर
अब म्युजिकको यात्रा तय भएको छ, विनर हुनुभएको छ, घरमा सबै होइन, दाई विदेश हुनुहुन्छ, तपाईँको पनि त जिम्मेवारी होला। घरमा आमासँगको अन्तर्वार्ताहरू हामीले हेरिराख्दाखेरि बुहारीको पनि कुरा गरिरहेको पाउँछौँ, के छ, ल परेको छ कि छैन?
हजुर। लभ भनेको सबै फ्यानहरूसँग परिरहेछ अहिले, धेरैजनाको सपोर्ट छ। लभर्स भनेको उहाँहरू नै हो।
होइन, यदि छ भने त फेरि तपाईँको मान्छेलाई त गाह्रो होला नि त, तपाईँले ढाँट्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ,
होइन होइन, हुँदैन, छैन।
लभ छैन कहीँ कतै प्रेम प्रसङ्ग केही त्यस्तो छैन?
हजुर हजुर, छैन।
अब बिहेको चाहिँ अनि
त्यस्तो बिहे खानु हतारहरू सबै पत्रकारलाई एकदम हतार छ जस्तो छ रामको बिहे खानु।
यो पत्रकारले मात्र सोध्ने प्रश्न हो कि फ्यानले पनि हो?
पत्रकारले मात्रै हो, यो फ्यानले मलाई सोधेको छैन कहिले बिहे गर्नुहुन्छ भने।
तर फ्यानले तपाईँलाई फुल ल्याएर दिएको पुरै प्रस्ताव राखेको हामीले भिडियो हेरेका छौँ,
त्यो प्रस्ताव भन्दा पनि त्यो एउटा उहाँहरूको चिनो माया हो, उहाँहरूको एउटा रेस्पेक्ट हो।
तपाईँ चाहिँ त्यसरी लिनुभएको छ भनेपछि डाइरेक्टली तपाईँसँग जीवन बिताउँछु भनेर कसैले भनेको छैन।
हजुर हजुर, हुनुहुन्न।
ठिक छ, हामीसँग यो समय दिनुभयो, कुराकानी गरिदिनु भयो, अन्तिममा के भन्नुहुन्छ?
हजुर हजुर। अन्तिममा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब एउटा टाइटल दिनुभएको छ मलाई, त्यो टाइटल को साथै अब हाम्रो प्रोग्रामहरू हुँदैछ विभिन्न ठाउँमा, सबैतिर आएर सबैसँग भेट्नेछु, सबैसँग रमाइलो गर्नेछु र आउँदो दिनमा अझै आफ्नो गानाहरू लिएर मार्केटमा आउनेछु र अब सबैले दिनुभएको एउटा यो जुन टाइटललाई म आफ्नो तरिकाले एउटा थाम्ने कोसिस गर्नेछु।
हुन्छ, धन्यवाद।
हस्, thank you. तपाईँलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। युवा मन नेपाललाई एकदम सब्सक्राइब, सेयर, लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला।
हुन्छ, धन्यवाद।
हस्, thank you.